शिक्षककै घेराबन्दीमा परेपछि शिक्षामन्त्री भट्टराईले दिइन् राजीनामा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छिन्। उनले आज सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा पत्र बुझाएकी हुन्। शिक्षकहरूले लगातार विभिन्न माग राखेर आन्दोलन गरिरहेका बेला शिक्षामन्त्री भट्टराईको राजीनामा आएको हो। भट्टराईले मन्त्रीबाट राजीनामा दिनुको कारण भने अहिलेसम्म खुलिसकेको छैन। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू गत चैत 20 गतेदेखि काठमाडौं केन्द्रित प्रदर्शन जारी राखेका छन्। शिक्षक महासंघसँग बारम्बार संवाद भइरहेको तर निचोड निस्कन नसकेपछि शिक्षामन्त्री भट्टराई घेराबन्दीमा परेकी थिइन्। शिक्षकहरूको पक्षमा वकालत गर्दै आएकी शिक्षामन्त्री भट्टराई शिक्षकहरूबाट नै घेराबन्दीमा परेकी थिइन्। शिक्षा ऐनको माग राखेर शिक्षकहरू 20 दिनदेखि सडकमा छन्। नेपाल शिक्षक सङ्घसँग बारम्बार संवाद भइरहेको छ तर निचोड निस्किन भने सकेको छैन। तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिमा लाग्ने शिक्षकलाई कारवाही गर्ने नीति लिँदा त्यसको आलोचना गरेकी बालवाला शिक्षा मन्त्री भट्टराईले अन्ततः शिक्षककै माग पूरा गर्न नसकेर राजीनामा दिनुपर्ने सम्मको बाध्यात्मक स्थिति सृजना हुनु विडम्बनाको कुरा हो। आजै केही बेरपछि मन्त्री परिषदको बैठक पनि बस्नेछ। सम्भवतः आजै मन्त्री परिषदबाट उनको राजीनामा स्वीकृत हुनेछ।
हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। नयाँ ऐन जारी गर।
जिन्दाबाद जिन्दाबाद
नेपाल शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद। आजको जुलुसमा माइतीघर मण्डला र बानेश्वर खण्डको तिनैवटा सडक पुरा भरेर पेटीमा पनि शिक्षक कर्मचारीहरू रहेको देखिन्छ। एकदमै ठुलो सहभागिताका साथ आज जुलुस सम्पन्न हुँदैछ। अब सरकारसँग हार्नुको विकल्प छैन, घुँडा टेक्नुको विकल्प छैन। हामी चाँडै जित्दैछौँ। एउटा अग्रगामी शिक्षा ऐन चाँडै आउँदैछ।
हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। नयाँ ऐन जारी गर।
जिन्दाबाद जिन्दाबाद
नेपाल शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद। आजको जुलुसमा माइतीघर मण्डला र बानेश्वर खण्डको तिनैवटा सडक पुरा भरेर पेटीमा पनि शिक्षक कर्मचारीहरू रहेको देखिन्छ। एकदमै ठुलो सहभागिताका साथ आज जुलुस सम्पन्न हुँदैछ। अब सरकारसँग हार्नुको विकल्प छैन, घुँडा टेक्नुको विकल्प छैन। हामी चाँडै जित्दैछौँ। एउटा अग्रगामी शिक्षा ऐन चाँडै आउँदैछ।
हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता।
कार्यान्वयन गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। नयाँ ऐन जारी गर।
जिन्दाबाद जिन्दाबाद
नेपाल शिक्षक महासंघ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। आजको जुलुसमा माइतीघर मण्डला र बानेश्वर खण्डको तिनैवटा सडक पुरा भरेर पेटीमा पनि शिक्षक कर्मचारीहरू रहेको देखिन्छ। एकदमै ठुलो सहभागिताका साथ आज जुलुस सम्पन्न हुँदैछ। अब सरकारसँग हार्नुको विकल्प छैन, घुँडा टेक्नुको विकल्प छैन। हामी चाँडै जित्दैछौँ। एउटा अग्रगामी शिक्षा ऐन चाँडै आउँदैछ।
हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर। विगतका सम्झौता कार्यान्वयन गर। विगतका सम्झौता कार्यान्वयन गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। नयाँ ऐन जारी गर।
जिन्दाबाद जिन्दाबाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
शिक्षक कर्मचारी एकता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। आजको जुलुसमा माइतीघर मण्डला र बानेश्वर खण्डको तिनैवटा सडक पुरा भरेर पेटीमा पनि शिक्षक कर्मचारीहरू रहेको देखिन्छ। एकदमै ठुलो सहभागिताका साथ आज जुलुस सम्पन्न हुँदैछ। अब सरकारसँग हार्नुको विकल्प छैन, घुँडा टेक्नुको विकल्प छैन। हामी चाँडै जित्दैछौँ। एउटा अग्रगामी शिक्षा ऐन चाँडै आउँदैछ।
हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर। विगतका सम्झौता कार्यान्वयन गर। विगतका सम्झौता कार्यान्वयन गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद।